एकदमै चर्चामा भएको ३ पाने कोदो ब्रान्ड अहिलेसम्म नेपालमा नभएको, तर धेरै हदसम्म कुराकानीहरू भइराखेको एकदमै चर्चित ३ पाने भनेर भन्छ। ३ पाने होइन, ३ पाने ५ पाने कोदोको रक्सी बनाउने यो सुरुवात हो। सर्वप्रथम कोदोलाई यसरी सफा गरिन्छ, धोइन्छ, अनि यो चाहिँ पानी ट्याक्क अर्ग्यानिक तरिकाले दाउरामा पानी उमालिसकिएको छ। अब यो यसमा कोदो पखालेर जाँड बनाउने काम हो यो। पानी उम्रिसकेपछि यो पखालेको कोदो यसरी हाल्नु पर्यो। पानी तताएर हेर्नुहोस्। अब यो अघि कोदोको ३ पाने बनाउनको लागि पकाएको भिडियो देखाएको थिएँ। अब यो पाकिसकेको छ। अब यसरी यसलाई सेलाउन लाउनुपर्छ, अनि त्यसपछि यसलाई औषधि मूलो गर्नुपर्छ। त्यो म तपाईँहरूलाई भिडियोमा देखाउँछु। ल हेर्नुहोस् है हजुर, यो अघि दिउँसो पकाएको तपाईँले देख्नुभयो, यो राति भइसक्यो, किनभने यो गर्मी समय भएको हुनाले यसलाई सेलाउन लाउनु पर्यो।
केलाउनु पर्यो।
सेलाएर अनि यी मर्चा, यो सेतो सेतो धुलो चाहिँ मर्चा हो, मर्चा छरिसकेको छ।
त्यो
ए हेर्नुहोस् है, मर्चा यसरी छर्नु पर्यो। अनि मर्चा भनेको चाहिँ इस्ट भनेर भन्छ। यसरी अब यसलाई पुरै बोल्नु पर्यो।
बोराइदिन्छु जस्तो बनाइन्छ।
ल हेर्नुहोस्, अब यो चाहिँ यसलाई अब मर्चा मिक्स गर्ने काम भइसक्यो। अब यो यसलाई बोरामा पहिले चाहिँ अब गाउँमा डालोतिर डोकोतिर केमा पातहरू गरेर हालिन्थ्यो। अब यो यसलाई खासमा भन्नुपर्दाखेरि वाइन बनाउने भाषामा भन्ने हो भने यसलाई फर्स्ट फर्मेन्टेसन। यो 2 दिन 3 दिनपछि चाहिँ यसलाई फेरि त्यो कालो ड्रमहरू हाल्नुपर्छ। यो चाहिँ जाँड रक्सी पकाउने ठाउँ। हामी मतवाली राई विशेष गरेर हामीहरू चाहिँ सांस्कृतिक रूपमा हाम्रो पितृ पूजा गर्नको लागि पनि आवश्यक हुन्छ। यसले गर्दाखेरि यो जाँडहरू चाहिँ यसरी बनाएर राखेको छ। यहीको चुलोमा पकाएर अब यसैमा रक्सी पकाउने गरिन्छ। कोदोको जाँड यसलाई चाहिँ थाक्चा भनिन्छ। यी अस्तिको भिडियोको कोदोको चाहिँ अहिले चाहिँ यस्तो भइसक्यो है। यो रक्सी बसाउने काम हुँदैछ।
itu kalau kaki pasti
तल रक्सी झर्ने भाँडो यो रिसिलेसनको लागि तलबाट आगो लगाउने, जाँड तलबाट उम्लिन्छ। ए माथि टपमा यसरी यो चिसो पानी, अनि त्यो चिसो पानीको यो बाटा तामाको भाँडामा ठोकिएपछि अनि तातो बाफ चाहिँ रक्सी भएर झर्ने। यो हाम्रो एकदमै पुरानो परम्परागत रक्सी बनाउने शैली हो। यो कोदोको हाम्रो धर्म संस्कार रीतिरिवाज पितृ पुर्खालाई चढाउने रक्सी। ल हेर्नुहोस्, अघि हालेको चिसो पानी अब तातिसकेको छ। अनि यो तातेपछि यसलाई फालेर अर्को चिसो पानी हाल्नुपर्छ। त्यसलाई चाहिँ भन्छ एक पाने। बल्ल एक पाने भयो। अब एकचोटि अर्को पानी पनि यसरी नै तातेर फालेपछि 2 पाने हो। अर्को पनि हालेर निकालेपछि अनि 3 पाने हुन्छ। यसरी चिसो पानी हाल्ने काम हुँदैछ। यो तातेपछि 2 पाने हुन्छ रक्सी। अब यी अघि मैले देखाए जस्तै हो, पानी फाल्ने कामहरू, यस्तो पानी फाल्ने कामहरू 3 पाने भन्ने मात्रै हो। लास्टमा वास्तवमा भन्नुपर्दा 4-5 पाने गर्नुपर्छ। 3 पाने चाहिँ एकदम धेरै नै कडा हुन्छ। यो अन्तिम यो पाँच पाने होइन, 5 पाने भयो। अब यो निकाल्नको लागि यो अन्तिम पाने फाल्ने काम हो। अब यो माथिको बाटा यसरी निकालिन्छ। त्यो भित्र अघि हालेको सानो भाँडो छ, यी यहाँबाट रक्सी यसरी यो चाहिँ रक्सी हामी यो सांस्कृतिक रूपमा हाम्रो रीतिरिवाज पनि हो र चलन चल्ती पाहुनालाई स्वागत गर्ने। अब हेर्न सक्नुहुन्छ यी मेन भाँडो नै यसरी। ल रक्सी भनेको यो हो, 5 पाने कोदोको रक्सी है यो। ए यसलाई चखनी भन्छ है रक्सी। अब यी चखनी र यो कस्तो आयो भन्ने कुरा चाहिँ अब चखनीले चाख्नेले
भन्ने हो।
भन्ने हो। ल बुद्ध भाइ, ल रक्सी कस्तो आएछ हौ?
ठिकै छ, ठिक छ दाइ, ठिक छ।
चाखेकै छैन, कसरी ठिक हुन्छ हौ?
किन कडा रहेछ।
अच्छा
चखनी चाख्नु पर्ने हो। चखनी चाहिँ चाखौँ ल है।
चखनी, ए ल है चखनी चाख्नु हुने हाम्रो साथीहरू।
कडा छ, सुँग्दै थाहा भइगयो नि।
राम्रो
ए कस्तो छ बडाजी, चखनी ठिक छ?
एकदम मिठो छ।
अच्छा,
लगभग लगभग 3 पाने भन्दा चाहिँ अलिकति
5 पाने गरेको हो नि त, 3 पाने त खानै सक्दैन।
भएको हो, लगभग 3 पानेकै उको छ।
स्वाद चाहिँ 3 पानी खाएको।
ल यसरी बनाइन्छ हामी राईहरूको मतवालीहरूको रक्सी। यो हामी यसलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ बनाउने, हामी पितृपुर्खाहरूलाई पनि यही चढाउने भएको हुनाले हामी यो परम्परागत तरिकाले, परम्परागत शैलीले हामीले बनाउने रक्सी बनाउने तरिका हामी कसरी बनाउँछौँ। अब अरूको केही कसैको फरक पनि हुनसक्छ, तर हामीले चाहिँ यसरी बनाउँछौँ। हामी राईहरू खासमा भन्नुपर्दाखेरि वाम्बुले राईहरूको तरिका चाहिँ यस्तो छ है।